नमस्ते, कोनिचिवा। आजको चाहिँ भिडियोमा चाहिँ लेसन 7 को चाहिँ हजुरलाई मैले चाहिँ लेसन 7 मा प्रयोग हुने ग्रामर है, ग्रामरलाई चाहिँ जापानी भाषामा चाहिँ बुन्पो भन्ने गर्छ है। प्रयोग हुने ग्रामर चाहिँ मैले लिएर आएको छु हैन। मैले पहिला पनि भनेको थिएँ तपाईँलाई लेसनमा पढाउँदाखेरि हैन, च्याप्टर सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीलाई चाहिने हैन एकदम जरुरी ग्रामरहरू चाहिँ मेरो सिकाउने बानी छ। अनि मात्रै ग्रामर सिकाएर मात्रै अनि च्याप्टर सिकाउने बानी छ है त। अब त्यही बानी चाहिँ मेरो फिजिकल क्लासमा पनि त्यही बानी छ, अनलाइन क्लासमा पनि त्यही बानी छ, अनि साथै अब युट्युब च्यानलमा पनि मेरो त्यही बानी नै हुँदैछ। त्यही भएर चाहिँ अब सुरु गरौँ है त। ग्रामर के रहेछ लेसन 7 मा है। लेसन 7 मा चाहिँ ग्रामर के रहेछ भन्दाखेरि चाहिँ अब हामीले सुरुमा चाहिँ खाने साधन है, मिन्स अफ इटिङ हैन। तपाईँले खाँदाखेरि चाहिँ के प्रयोग गर्नुहुन्छ, कुन चाहिँ साधन प्रयोग गर्नुहुन्छ, त्यसको पछाडि के लाउने, दे पार्टिकल लाउने है। मैले दे पार्टिकलको भिडियो बनाउँदाखेरि पनि मैले यो सबै मैले यसको इन्फर्मेसन हालिदिएको छु। हजुरहरूले मेरो पार्टिकल्स गएर हेर्दा पनि हुन्छ, उसमा जानु होला प्लेलिस्ट हैन, म गएर चाहिँ पार्टिकलको सबै लिस्ट हालिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अथवा तपाईँले स्क्रोल गरेर सबसे मुनि मुनिको भिडियोहरू पुरानो पुरानो भिडियोमा गएर त्यहाँ हेर्नुभयो भने त्यहाँ पनि पार्टिकल भेटाउन सक्नुहुन्छ है त। अब अहिले यहाँ लेसन 7 मा युज हुने पार्टिकल बुझौँ है त है। खाने साधनमा अब खाने हैन, खाने साधनको पछाडि के लाउने रे, दे पार्टिकल लाउने है। तपाईँ खाँदाखेरि तपाईँ के चाहिँ प्रयोग गर्नुहुन्छ, त्यसमा के लाउने, दे पार्टिकल लाउने है त। अनि दे पार्टिकल लायो भने चाहिँ नेपालीमा के हुन्छ त, यो चाहिँ हामीले ले भनेर बुझ्नुपर्छ है। नेपालीमा चाहिँ के हुन्छ त, ले भनेर है। जस्तै वातासी वा हैन, वातासी वा ते, ते भनेको के हो त, हात है। वातासी वा ते दे हैन, ते दे गोहानो ताबेमास भनेको के भयो त, म चाहिँ हातले। अब हात भनेको नि हाम्रो त के हो त, नेचुरल साधन हो, यो प्राकृतिक हो है, हातले खाने है। त्यही भएर के लाग्यो त, तेमा के लाग्यो, दे लाग्यो, नेपालीमा के हुन्छ, ले। वातासी वा ते दे गोहान ताइमास भनेको म चाहिँ हातले खाना खान्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी निबानमा जाउँ, हरिसान वा सुपुन हैन, हरिसान वा सुपुन, सुपुन भनेको के हो त, चम्ची हैन। अब चम्ची पनि त खाने साधन हो नि त हैन, खाने औजार हो नि त। तपाईँ खाँदा के औजार प्रयोग गर्नुहुन्छ त्यो है। सुपुन भनेको के हो त, चम्ची। अनि के लाउने, दे लाउने। अनि सुपु, सुपु भनेको चाहिँ के हो त, सुप हैन, सुप। यसलाई चाहिँ मिसो सिरु पनि भन्ने गर्छ है। जापानी भाषामा चाहिँ मिसो सिरु भनेको सुप अथवा सिरु भनेको सुप हैन। वातासी वा सुपुन्दे सुपु नमिमास भनेको के हो, ए सरी, हरिसान वा सुपुन्दे सुपु नमिमास भनेको के हो त, हरिजी चाहिँ स्पोनले हैन, स्पोनले सुप पिउनुहुन्छ भन्ने मिनिङ बुझ्यो है। त्यसरी अर्को हुन्छ इचिबानमा जाउँ है। अब ल्याङ्ग्वेज, भाषा, भाषाको पछाडि हैन, भाषाको पछाडि तपाईँले दे पार्टिकल लाउनु भयो भने के हुन्छ, कि त मा हुन्छ कि त बाट हुन्छ है। वातासी वा निहोन्गो, निहोन्गो भनेको के हो त, भाषा हो नि त, ल्याङ्ग्वेज हो है। वातासी वा निहोन्गो दे हानासिमास भनेको के हो त, म चाहिँ जापानी भाषाबाट कुरा गर्छु अथवा म चाहिँ जापानी भाषामा कुरा गर्छु हैन। यो जुन लाइभ हुन्छ र एज your विस हैन। यो चाहिँ तपाईँहरूको चाहिँ मैले अस्ति पनि भनेको थिएँ हैन, यो चाहिँ हाम्रो चाहिँ लोकेसन अनुसार फरक पर्ने हैन। अब कोही पूर्वी, कोही पूर्व साइडमा बस्नुहुन्छ, कोही पश्चिम साइडमा बस्नुहुन्छ, कोही पोखरा, कोही कता हैन। हाम्रो भाषिकाहरू चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ। त्यही भएर चाहिँ तपाईँले कि त मा कि त बाट जुन लाए पनि एज your विस है, मिनिङ चाहिँ एउटै बुझिन्छ है। त्यसै अर्कोमा छ सुनिता सान वा एगो, एगो भनेको इङ्ग्लिस ल्याङ्ग्वेज है। इङ्ग्लिस ल्याङ्ग्वेज के लाग्यो त, दे लाग्यो। अनि रेपोतो ओकुरिमास है। सुनिता सान वा एगो दे रेपोतो ओकुरिमास भनेको के हो त, सुनिताजीले चाहिँ इङ्ग्लिस भाषाबाट रिपोर्ट पठाउनुहुन्छ।
अथवा सुनिताजीले चाहिँ इङ्ग्लिस भाषामा रिपोर्ट पठाउनुहुन्छ भन्ने मिनिङ बुझियो। त्यही भएर भाषाको पछाडि दे लाग्यो भनेपछि किमा कि बाट हालेर बुझ्नुपर्छ। त्यसै गरी यहाँ पनि अझै पनि भाषा नै छ है, एगो, एगो भनेको इङ्ग्लिस ल्याङ्ग्वेज है। अब हामीले यसलाई यसरी पनि चाहिँ क्वेसन गर्न सकिन्छ भने मैले तपाईँले यहाँ स्याम्पल सिकाउनु खोज्दैछु है। धन्यवाद, धन्यवाद वा एगो दे नान देशका भने के हो त? धन्यवाद चाहिँ इङ्ग्लिस भाषामा के हो अथवा धन्यवाद चाहिँ इङ्ग्लिस भाषाबाट के भन्छ, के हो भन्ने मिनिङ बुझिन्छ है। अनि एन्सर के छ त? धन्यवाद वा एगो they thank you देश हैन। धन्यवाद चाहिँ इङ्ग्लिस भाषामा thank you हो, धन्यवाद चाहिँ इङ्ग्लिस भाषाबाट thank you भन्छ भन्ने मिनिङ बुझिन्छ है। जस्तै फर इक्जाम्पल यसको अझै एउटा इक्जाम्पल दिन चाहन्छु हैन, होन हैन, बुक, बुक है। अब मैले यहाँ के लेखेँ त? बुक लेखेँ है। बुक वा अब मैले के लेखेँ त यहाँ? निहोनको गरेँ है, निहोनको जापानी भाषा है। बुक वा निहोनको दे नान देशका भनेको चाहिँ बुक चाहिँ जापानी भाषामा के हो, बुक चाहिँ जापानी भाषामा के भन्छ भनेको हैन। अब हामीले चाहिँ के हुन्छ त? बुक वा निहोनको दे होन देश हैन। यहाँ के लेख्ने? होन देश हैन। बुक वा निहोनको दे होन देश। बुक चाहिँ जापानी भाषामा किताब हो, बुक चाहिँ जापानी भाषामा होन हो, बुक चाहिँ जापानी भाषामा होन भन्छ भनेर यसरी हामीले यसरी क्वेसन, यसलाई के भन्छ, यसलाई यो भन्छ भनेर यसरी हामीले गर्न सकिन्छ है। त्यसै गरी अब अर्कोमा छ इचिबानमा है। इचिबानमा चाहिँ नाउन वानमा वा पार्टिकल लाउने, नाउन टूमा नि पार्टिकल लाउने, अनि यहाँ अब्जेक्ट आउँछ है अथवा यहाँ नाउन आउँछ हैन। अनि त्यसपछि अनि ओ पार्टिकल लाउने, अनि के हुन्छ त? आगेमास है। आगेमास भनेको चाहिँ आगेरुदेखि बनेको, यो कुन क्रिया हो त? यो भर्ब टु हो। भर्ब टु भएको कारणले चाहिँ रुला काटेर मास लाइन्छ नि आगेमास हैन। त्यही भएर चाहिँ आगेमास भनेको के हो त? टु गिभ हैन, दिनु भनेको है। अब यहाँ हेर्नुहोस् है, दिने मान्छेलाई अगाडि राख्नु हैन, अनि पाउने मान्छेलाई पछाडि राख्नु हैन। अनि त्यसपछि नि पार्टिकल, अनि के दिनुहुन्छ अनि यहाँ राख्नु, अनि ओ पार्टिकल, अनि आगेमास बनाउनुपर्छ है। जस्तै वातासी वा ओतोतो नि, अब यो होन, अब के दिनुभयो त? किताब है। होन ओ आगेमास भने के हो त? मैले चाहिँ अथवा म चाहिँ अथवा मैले चाहिँ ओतोतो नि भने के हो त? भाइलाई। मान्छेको पछाडि नि आयो भने के बुझ्ने रे? लाई बुझ्ने होइन। अब के भयो त? आगेमासको केसमा मान्छेको पछाडि नि आयो भने पाउने मान्छे होइन, पाउने मान्छेको पछाडि नि आयो भने के लाउने? लाई लाउने है। वातासी वा ओतोतो नि होन ओ आगेमास भने के हो त? मैले चाहिँ भाइलाई किताब दिन्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्को इक्जाम्पल छ, हरिसान वा खानुजियो नि हाना ओ आगेमास भने के हो त? हरिजीले चाहिँ खानुजियो भनेको चाहिँ उसको गर्लफ्रेन्ड है, गर्लफ्रेन्ड अथवा उनी भनौँ न होइन। अहिले चाहिँ मैले यहाँ गर्लफ्रेन्ड सम्झिरहेको छु है। हरिसान वा खानुजियो नि हाना ओ आगेमास भने के हो त? हरिजीले चाहिँ गर्लफ्रेन्डलाई फुल दिनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। यसरी दिने मान्छेलाई अगाडि राख्ने, अनि कसलाई दिनुहुन्छ त्यसलाई पछाडि राख्ने, अनि के दिनुहुन्छ नाउन आउँछ है, अनि आगेमास, यसरी गर्ने है। त्यसो अर्कोमा जाउँ, नाउन वानमा वा पार्टिकल लाउने, नाउन टूमा नि पार्टिकल लाउने होइन। अनि निको साटोमा हामीले कारा पनि हाल्दा फरक जाँदैन है। अनि के दिनुहुन्छ त? अनि त्यसपछि अब्जेक्ट के दिनुहुन्छ त्यो लगाउने, अनि ओ पार्टिकल, अनि मोरेमास्ता है। मोरेमास्ता भनेको चाहिँ मोराउदेखि बनेको है। यो कुन क्रिया हो त? भवान है। मोराउको चाहिँ ऊ चाहिँ इमा गएर अनि मासिता लाग्छ, मोराई मासिता भनेको के हो त? पाएको थिएँ होइन। नेपालीमा के हो त? इङ्ग्लिसमा चाहिँ टु रिसिभ, मोराउ भनेको टु रिसिभ होइन, नेपालीमा चाहिँ पाउँछु भन्ने मिनिङ बुझिन्छ है। अब यहाँ हेर्नुहोस् है त, वातासी वा चिचिनी तोकेई भनेको अब्जेक्ट है यो। तोकेई ओ मोरेमास्ता भनेको के हो त? मैले चाहिँ बाबाबाट घडी पाएको थिएँ हैन। अघि मैले के भने भन्दाखेरि चाहिँ मान्छेको पछाडि नि पार्टिकल आयो भने चाहिँ लाई भनेर बुझ्नुपर्छ मैले भनेको थिएँ कि, तर पोइन्ट टु बी नोटेड है, पोइन्ट टु बी नोटेड मोरेमासको केसमा चाहिँ हैन मान्छेको पछाडि नि आयो भने चाहिँ के हुन्छ त? बाट हुन्छ, बाट है। वातासी वा चिची नि तोके मोरेमास्ता भनेको चाहिँ मैले चाहिँ बाबाबाट घडी पाएको थिएँ भन्ने मिनिङ बुझिन्छ है। अब कोबाट पाए त? बाबाबाट पाए हैन। त्यही भएर चाहिँ पाउने दिने मान्छे हैन, दिने मान्छेको पछाडि चाहिँ के लाउने? नि लाउने। नि आयो भने के हुन्छ त? बाट हुन्छ है। फेरि पनि भन्छु है म, वातासी वा चिची नि तोके ओ मोरेमास्ता भनेको मैले चाहिँ बाबाबाट घडी पाएको थिएँ भन्छ है। तपाईँहरूले आफै कमन सेन्स लाउनु न हैन। यो पाउनेको केसमा नेपालीमा पनि त मैले फलानाबाट पाएको थिएँ भन्छु नि, भन्दिनँ त, भन्छु नि, हो त्यही सेम त्यही रुल्स यहाँ पनि फलो हुन्छ है। अब तपाईँले अब यसलाई निला हटाएर है, तपाईँले यसलाई निला हटाएर चाहिँ कारा पनि लाउन चाहिँ मिल्छ है। कारा लाउँदा पनि फरक चाहिँ पर्दैन है। मैले निला हटाइदिएँ, निको साटो मैले के लेखेँ त? कारालाई है। अब काराको एक्ज्याक्ट मिनिङ भनेको के हो त? बाट हो है। वातासी वा चिची कारा तोके मोरे मास्ता भनेको मैले चाहिँ बाबाबाट घडी पाएको थिएँ भन्ने। यसरी हामीले नि हाल्दा पनि ओके, कारा हाल्दा पनि ओके है। अब चाहिँ हाम्रो चाहिँ अर्को पनि एक्जाम्पल छ है। अघि मैले भर्खर यहाँ बुझाएँ नि है नि, अब अर्को एक्जाम्पल छ है। वातासी वा स्याच्यौ नि ओखाने ओ मोरैमास्ता भन्छ है। अब यहाँ चाहिँ हैन, यहाँ चाहिँ अब हामीले निको साटोमा हामीले कारा हाल्दा पनि फरक चाहिँ पर्दैन है। एज रुल्स जुन हाल्दा पनि हुन्छ है, नि हाल्दा पनि हुन्छ, कारा हाल्दा पनि हुन्छ, ग्रामर चाहिँ मिस्टेक हुँदैन है। अब यसको मिनिङ के भयो भन्दाखेरि मैले चाहिँ स्याचो भनेको चाहिँ कम्पनी प्रेसिडेन्ट है, बोस है। मैले चाहिँ बोसबाट पैसा पाएको थिएँ भन्ने मिनिङ बुझिन्छ है। यसरी हामीले निला हटाएर कारा हाल्दा पनि भयो, कारालाई हटाएर नि हाल्दा पनि हुन्छ, जुन हाल्दा पनि ओके। त्यसो अब अर्कोमा जाउँ, मौ। यो मौको केसमा चाहिँ होइन, यो मौले चाहिँ यसको चाहिँ मिनिङ चाहिँ के हुन्छ भन्दा अलरेडी भन्ने मिनिङ जनाउँछ है। अलरेडी है, अलरेडी भनेको चाहिँ भइसकेको कुरो जनाउँछ है। चाहे तपाईँको त्यो सिन चाहिँ भइसकोस् या भइ नसकोस् त्यो मतलब भएन, तर यसले चाहिँ यो मौले चाहिँ जहिले पनि हाम्रो त्यो इमेजलाई चाहिँ बितिसकेको कुरो जनाउँछ क्या। त्यही भएर मौको केसमा हैन भर्ब जहिले पासमा लाने है। अब बुझ्नुभयो है त डिटेलीसँगले है त, मैले मौ हालेको छु है त। मौ काठमाडौँ ए इकिमास्ताका भन्छ है। अब यहाँ मौ छ, मौको केसमा भर्ब केमा गयो त? पासमा गयो है। मासित्ता भनेको पास्ट है। मौ काठमाडौँ ए इकिमास्ताका भनेको के हो त? अलरेडी काठमाडौँतिर गइसक्नु भयो भनेर क्वेसन गरिरहेको छ है। अब त्यो मान्छे गएको छ कि छैन त्यो मतलब भएन, तर हाम्रो इमेज हाम्रो सोचाइ चाहिँ पासमा गइसक्यो है। यदि त्यो मान्छे काठमाडौँ गइसक्यो या त जाँदैछ भने या त गइसक्यो भने चाहिँ अब एन्सर के हुने भयो त? पोजिटिभ हुने भयो। पोजिटिभ केसमा चाहिँ के लेख्ने? हाई, हाई मौ इकिमास्ता गर्ने। यसको मिनिङ के भयो त? हजुर, यस, अलरेडी गइसके भन्ने मिनिङ बुझिन्छ है। अब गएको छैन भने चाहिँ यसको एन्सर के हुन्छ? जहिले पनि इए मादा देश, अह बाँकी छ, कोरेकारा इकिमास, अबबाट जान्छु भन्ने मिनिङ बुझ्यो है। अर्को इक्जाम्पलमा जाउँ, म सुकुदाई ओ सिमास्ताका, अलरेडी नै होमवर्क गरिसक्नु भयो भनेर क्वेसन चाहिँ पास्टमा सोध्यो, यानि कि बितिसकेको कुरामा सोध्यो होइन। अब पोजिटिभ छ, अब अलरेडी होमवर्क गरिसक्यो भने चाहिँ पोजिटिभ भयो नि त। अब पोजिटिभमा के गर्ने? हाई लेख्ने, हाई हाई म सुकुदायो सिमास्ता, हजुर यस अलरेडी नै होमवर्क गरिसके या त गरे भन्ने मिनिङ बुझिन्छ। तर बाँकी छ होइन, बाँकी छ, गरेको छैन भने के भन्ने? इए मादा देश, होइन बाँकी छ, स्टिल छ, not yet भनेको है। कोरेकारा सिमास, अबबाट गर्छु भनेर यसरी हामीले ग्रामर बुझ्न सकिन्छ है। लेसन 7 को ग्रामर कस्तो लाग्यो हजुरलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।